आज पनि विश्वास लाग्दैन। कसैलाई मैले यति धेरै माया र विश्वास गरेँ अनि उसैले पलभरमै मेरो माया र विश्वासलाई सिसासरी तोडिदियो। म अनु अनि ऊ मेरो प्रताप। ए सरी सरी, ऊ मेरो होइन, तर कसको हो त्यो पनि मलाई थाहा छैन। तर खै किन किन बेला बेला ऊ मेरो नै हो मनले भन्ने गर्छ। कति गजबका हुन्छन् है मान्छेहरू। सम्बन्ध आफै जोड्छन् अनि आफै तोड्छन् पनि। कति सजिलोसँग अरूको दिलसँग खेलेर जान्छन्। खेल्दै फुल्दै नाच्दै गरेको फुललाई टिप्छन् अनि भुइँमा फ्याँकेर जान्छन्। कसैको केही पर्वाह गर्दैनन् अनि मन लाग्दा आउने मन लाग्दा जाने गर्छन्। आज म मेरो कथा सुनाउँछु, मेरो त्यो प्रेम कथा जुन पुरा भएन। सायद प्रेम थोरैको सफल अनि धेरैको असफल हुन्छ होला। मैले प्राय सबैतिर यस्तै देखेको छु। त्यही असफल प्रेमभित्र मेरो पनि प्रेम पर्यो, मेरो छोटो अनि अधुरो प्रेम। हाम्रो बोलचाल फेसबुकबाट भएको थियो। पहिलो संवादमै हाम्रो झगडा पर्यो। कारण थियो उसले मेरो बारे सबै कुरा सोध्नु, जुन मलाई मन पर्दैन थियो। कसलाई पो मनपर्छ र बोल्न साथ सबै कुरा सोद्धा? एउटा अन्जान मान्छेलाई कसरी पो सबै कुरा सेयर गरिन्छ र? झगडा भए पनि अलिअलि बोलचाल हुँदै थियो। बोल्दा बोल्दै थाहा हुन्छ मान्छे कस्तो छ भनेर। ऊ खासै नराम्रो थिएन, मतलब राम्रै थियो। अलिअलि गर्दा गर्दै हामी दिनदिनै बोल्न थाल्यौँ। बोलेको केही दिनपछि उसले मलाई प्रपोज गर्यो। ऊ राम्रो छ, बानी व्यवहार पनि राम्रो छ, मलाई थाहा थियो। तर पनि झट्ट एक्सेप्ट गर्न मनले मानेन। मैले केही दिनपछि उत्तर दिन्छु भने। उसले मलाई प्रपोज गरेदेखि नै मैले उसलाई एक्सेप्ट गर्ने कि नगर्ने भन्ने बारे धेरै सोच्न थालेँ। सायद मनमा ऊप्रति छुट्टै छाप बसिसकेको भएर होला। 2074 साल जेठ 29 गते शनिबारको दिन मैले उसलाई एक्सेप्ट गरेँ। Finally we are in relationship. मलाई छुट्टै महसुस या भनौँ प्रेमको महसुस हुन थालिसकेको थियो। बिस्तारै हामीले हर कुराहरू सेयर गर्न थाल्यौँ। मेरो घर सुनसरी, उसको पनि घर सुनसरी, तर ऊ हेटौँडामा बसेर पढ्ने भएकाले यहाँ औँसी पूर्णिमा मात्रै आउँथ्यो। एकपटक भेटेको थिएन, देखिएको थिएन, तर पनि विश्वासको भण्डार यति धेरै थियो कि म उमा आँखा चिम्लिएर विश्वास गर्थेँ। हामी दिनदिनै बोल्न थाल्यौँ। आफ्नो मात्र नभएर फ्यामिलीको पनि कुराहरू सेयर गर्न थाल्यौँ। उसको परिवारमा हाम्रो सम्बन्धबारे सबैलाई थाहा थियो। मपट्टि भने मेरो दिदी यानि कि निनीको छोरीलाई सबै थाहा थियो। हामी उही उमेरको भएर होला एकअर्कामा सबै कुरा सेयर गर्थ्यौँ। हामी बोलेको करिब 6-7 महिनापछि ऊ यता आउने कुरा भयो। जब उसले म आउँदैछु तिमीलाई भेट्न भन्यो, तबदेखि नै म एकदमै एक्साइटेड अनि नर्भस थिएँ। पहिलो भेट इमेजिन गर्दैमा कति खुसी अनि लाज लाग्ने। कहिले ऊ आउला अनि भेट होला भन्दा भन्दै ऊ आउने दिन पनि आयो अनि उसलाई मैले भेट्नको लागि मेरो निनीको घरको एड्रेस दिएर बोलाएँ। घरमा सबैजना आउनुभएकोले दिदी, म अनि ऊ घरदेखि केही पर रहेको मन्दिरमा गयौँ। म एकदमै नर्भस भएको थिएँ। सायद मलाई मात्र होइन सबैलाई यस्तै हुन्छ होला। मन्दिर पुगेपछि दिदीले हामी दुईजनालाई मात्र केही समय एक्लै छोडिदिनु भयो। दिदीसँगै हुँदा त्यति लाज लागेको थिएन, तर एक्लै हुँदा लाजले भुतुक्कै भएकी थिएँ। केही समय त्यहीँ गफ गऱ्यौँ। त्यसपछि उसले मेरो राइट ह्यान्ड अगाडि लग्न लगायो। मैले हात अगाडि लगेँ। अब आँखा पनि चिम्ल भन्यो। मैले केही नभनी उसले जे भन्यो त्यही गरिदिएँ। उसले मेरो हातमा औँठी लगाइदियो अनि मिठो चुम्बन मेरो निधारमा दियो। मेरो खुसीको सीमा थिएन त्यति बेला। अहिले पनि त्यो पल सम्झँदा आँखामा आँसु अनि ओठमा मन्द मुस्कान छ मेरो। केही समयपछि दिदी आउनुभयो।
उहाँलाई पनि खुसी हुँदै औँठी देखाएँ अनि त्यसपछि हामी उसलाई बाटोसम्म छोडेर घर फर्क्यौँ। त्यो दिन मेरो जीवनकै खुसीको दिन थियो। उसको स्कुल सुरु भएकोले ऊ हेटौडा फर्कियो, तर त्यहाँ गएको एक महिनामै ऊ फेरि यतै फर्कियो मलाई भेट्न भनेर। एकतिर क्लास छुटाएकोमा पिर लाग्थ्यो भने अर्कोतिर मलाई भेट्न आएकोमा खुसी लाग्थ्यो। ऊ आउँदा म स्कुलमा थिएँ। जब घर फर्कँदै थिएँ, बाटोमा ऊ मलाई पर्खेर बसेको रहेछ। जब परैबाट उसलाई देखेँ तब खुसीले नाच्न लागेको थिएँ, तर के गर्नु, बाटोमा नाच्न नमिल्ने, फेरि सबैले पागल भन्छन् नि, होइन र? अनि हामी सँगै गाई जात्रा हेर्न गयौँ। त्यहाँबाट फर्कँदा उसले मलाई घरसम्म छोडिदियो। केही दिनपछि ऊ फर्कने भएकोले हामी फेरि भेट्ने कुरा भयो। म अनि मेरो दुईजना साथी उसलाई भेट्न भनेर रासाताल गयौँ। त्यहाँ हामीले एकदमै मिठा मिठा यादहरू छोड्यौँ, जुन आज पनि मेरो मन मस्तिष्कमा ताजै छन्। हामीले सँगै बोटिङ गऱ्यौँ, सँगै फोटो खिच्यौँ अनि मिठा मिठा गफ गऱ्यौँ, भविष्यका कल्पना गऱ्यौँ, नछुटिने बाचा गऱ्यौँ। जुन समय कहिले नबिते हुन्थ्यो जस्तो लाग्छ, त्यही समय चाहिँ छिट्टो बितिदिन्छ। त्यो पल त्यहीँ रोकिए हुन्थ्यो जस्तो लागेको थियो, तर समयले निकै नेटो काटेको हुनाले हामी घर फर्किने समय भइसकेको थियो। छुटिने बेलामा एकअर्कामा टाइट हग गऱ्यौँ। खै किन किन मेरो आँखा त्यति बेला रसाउन थाले। म त्यसै रुन थालेँ। सायद मेरो आँखालाई थाहा भइसकेको थियो होला कि यो हाम्रो अन्तिम भेट हो भनेर। तर बिचरा मलाई त के थाहा थियो र त्यो हाम्रो अन्तिम भेट हो भनेर। ऊ हेटौडा फर्कियो। समय बित्दै गयो। हामी सम्बन्धमा बसेको पनि थाहै नभई वर्षौँ बितिसकेछ। 2075 साल जेठ 29 गते 12 बजे उसले मलाई विस गर्यो ह्याप्पी एनिभर्सरी भन्दै। म एकदमै खुसी भएँ, उसलाई पनि याद रहेछ यो दिन भनेर, नत्र हर कोहीलाई कहाँ याद हुन्छ र। मैले पनि उसलाई विस गरेँ। हामी एकदमै खुसी भयौँ। हामी प्राय कलमा भन्दा पनि म्यासेजमा बोल्थ्यौँ। केही महिनापछिको कुरा हो, उसले मेरो म्यासेजको रिप्लाई ढिलो गर्न थाल्यो। तर मैले उसको पनि काम होला, फेरि जति बेला पनि मैसँग बोलिरहनुपर्छ भन्ने पनि त छैन भन्दै मन बुझाएँ। तर भनिन्छ नि, अति भएपछि खत्ती हुन्छ भनेर, मलाई पनि त्यस्तै भयो अनि मुख खोलेँ। तिमी किन रिप्लाई ढिलो गर्छौ, मजाले बोल्दैनौ, के भएको छ? त्यो रात मलाई उसले फोनमा यति धेरै कुरा भन्यो कि मेरो मुखबाट केही शब्दै निस्किएन। म मात्र रोइरहेँ रोइरहेँ। उसले म रोएको थाहा पाएर नरुवन भन्यो, तर म नरोई कसरी पो बस्न सक्थेँ र। मलाई लाग्दै थियो कि अब हाम्रो सम्बन्ध छुट्छ। त्यो दिनदेखि मैले उसलाई फोन कल गर्न छोडेँ, तर उसले भने कल अनि म्यासेज धेरै गर्यो। फोन त म उठाउँदिन थिएँ, तर उसको हरेक म्यासेजमा सरी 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 मात्र थियो। उसको त्यति धेरै सरीले गर्दा मैले उसलाई माफी दिएँ अनि फेरि हामी पहिला झैँ बोल्यौँ। समयसँगै हाम्रो एसईई पनि नजिकिँदै थियो। हामी दुवैले पढाइमा ध्यान दिन थाल्यौँ। थोरै समय बोल्ने अनि धेरै समय पढाइमा दिन थाल्यौँ। एसईई पनि सुरु भयो भन्दा भन्दै सकियो। मेरो परीक्षा एकदमै राम्रो भएको थियो। फेरि पहिला झैँ हाम्रो बोलचाल सुरु भयो। कलमा भन्दा म्यासेजमा बढी बोल्ने भएकोले होला मेरो घरमा हाम्रो सम्बन्धबारे भनक पनि भएको थिएन। एसईईको रिजल्टपछि मैले कलेज जोइन गरेँ। प्रतापमा फेरि पहिलाकै झैँ व्यवहार सुरु भयो। मेरो म्यासेजको रिप्लाई नगर्ने, लाग्दै थियो कि उसले मलाई इग्नोर गर्दैछ। 2020 जनवरी 5 को कुरा हो। मलाई उसको व्यवहारले दिक्क बनायो अनि मैले सोधेँ, हाम्रो सम्बन्ध कस्तो लाग्छ तिमीलाई? उसले भन्यो, सिरियसली भन्नुपर्दा म तिम्रो लायक छुइनँ।
कस्तो हाँस उठ्छ है सुन्दा पनि। आफै आयो, मायाको पवित्र नाता गाँस्यो, अनि जब पुग्यो आफै भन्यो म तिम्रो लायक छुइनँ।
कसैको जीवनमा जानु अघि नै सोच्नुपर्छ कि म उसको लायक छु या छुइनँ भनेर, जीवनमा गइसकेपछि होइन। त्यसै पनि जन्मदै को के को लायक भएर जन्मेको हुन्छ र, त्यो त आफैले बनाउने हो। खैर, यो सबै कुरा छोडौँ। मैले उसलाई फेरि भने, तिमी सधैँ यस्तै भन्छौ, म मऱ्यो भने के गर्छौ हुँ? पागल नि चुप जेप्पिटी, मैले सिरियसली भनेको छु, म तिम्रो लायक छुइनँ। मैले पनि सिरियसली नै भनिरहेको छु। किन यस्तो भन्छौ हुँ? किन यस्तो गरिरहेछौ मलाई? तिमी म्यासेजको रिप्लाई पनि गर्दैनौ। म कति तडपन्छु त्यो म शब्दमा बयान गर्न सक्दिनँ। त्यति बेला मलाई कस्तो हुन्छ भनेर। Even I can't face it. I know, तर म अब तिम्रो लायक रहिनँ। फेरि पनि उसले यही भन्यो। अस्तिदेखि तिम्रो धेरै याद आइरहेको छ मलाई, त्यही पनि तिमीलाई भनिनँ। तिमीले म्यासेजको रिप्लाई नगर्दा तिमी त्यस्तै त हो भनेर सोच्थेँ, मनलाई मनाउँथेँ। तर आजकल मलाई तिम्रो यादले धेरै सताउन थालेको छ, अनि तिम्रो व्यवहारले पनि। के तिमी मलाई एउटा रिप्लाई पनि दिन सक्दैनौ? केही गर्दैछौ भने भन, म पनि त बुझ्छु। जति बेला समय मिल्छ त्यति बेला म्यासेज गर। जबरजस्ती मैसँग बोल्नुपर्छ त म भन्दिनँ नि, तर पनि किन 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 गर्छौ यस्तो? किन तडपाउँछौ? किन रुवाउँछौ मलाई? मैले यति भन्दा म रुन थालिसकेको थिएँ। I love you Anu, but मेरो लाइफ यसरी टर्न भएको छ कि म तिम्रो हुन सक्दिनँ अब। त्यसैले तिमीबाट आफै टाढा हुन खोज्दैछु। किन भन न त, भन, आज सबै कुरा भन मलाई। किन हुन सक्दैनौ मेरो? आखिर त्यस्तो के भएको छ? मलाई एकदमै डर लागिरहेछ, प्लिज सबै भन न। खै कसरी भनौँ म तिमीलाई, तर पनि मैले हिम्मत जुटाएर भए पनि भन्नुपर्छ। भन, जे कुरा भए पनि म सुन्न तयार छु। हुन्छ सुन, म साथीहरूसँग रेस्टुरेन्ट गएको थिएँ। त्यति बेला हामीसँग केटी साथीहरू पनि थिए। I don't know कि त्यति बेला के भयो, कसरी भयो। I slept with other. मेरो मुटुको धड्कन यसरी बढ्दै थियो कि बाहिरसम्म मैले प्रष्टै सुन्दै थिएँ। म छाँगाबाट खसे जस्तै भएँ। थाहा छैन अनु, तिमीले मेरो बारे के सोचिरहेको होलाौ, तर यही हो सत्य कुरा। मलाई विश्वास गर्न एकदमै गाह्रो भयो। What a nonsense! Please नजिस्की भन न। अनु, I'm serious. त्यति बेला त्यो सब कसरी भयो नि थाहा भएन, तर जसरी भए पनि गल्ती मेरो छ। त्यसैले भन्छु म तिम्रो लायक छैन। तिम्रो कसम, यो सब सत्य हो। प्लिज किन यस्तो भनिरहेछौ? नभन न यस्तो। मेरो आँसुले भिजेका ओठहरू काम्दै बोल्दै थिएँ म। सरी, मेरो एउटा गल्तीले मेरो र तिम्रो लाइफ डिस्ट्रोय भयो। त्यसैले तिमीसँग बोल्ने हिम्मत पनि छैन। म के भनौँ, तिमीले मेरो कसम नै खायौ, अब म के गरौँ? यति सब भन्दा पनि मलाई उसले यस्तो गर्यो भनेर विश्वास नै लागिरहेको थिएन। I'm sorry, मैले तिम्रो ट्रस्ट तोडेँ। म माफीको लायक छुइनँ। मलाई एउटा पुरानो सपना सम्झिएर बिर्सिदेऊ। भन्नु धेरै सजिलो छ प्रताप, तर गर्न निकै गाह्रो। मनभरि लागेका सबै कुराहरू यति लामो म्यासेजमा लेखेर पठाएँ, तर उसले सरी मात्रै भन्यो। म चाहेर पनि केही गर्न सक्दिनँ अब। तिमीले यति ठुलो गल्ती गर्लाौ भनेर सपनामा पनि सोचेको थिइनँ। अब अरू केही बोल्न चाहिनँ। I want to stay alone. Please नरुव, sorry, उसको मेसेज थियो, तर मैले रिप्लाई गरिनँ। यो 5 जनवरीको लास्ट कन्भर्सेसन थियो। 6 जनवरीमा उसले फेरि मेसेज गर्यो। मलाई रिप्लाई गर्न मन लागेन अनि फोन गरेँ, तर उसले फोन रिसिभ गरेन। मेसेज लेख्यो, मेरो त्यत्रो हिम्मत छैन अब तिमीसँग कलमा बोल्ने। मलाई एकपल्ट तिम्रो मुखदेखि सुन्न मन छ। मलाई अझै पनि विश्वास गर्न गाह्रो भएको छ। प्लिज एकपल्ट कल रिसिभ गर। यति भनेपछि चाहिँ उसले फोन उठायो। के हिजो भनेको कुरा सत्य हो? मैले सोधेँ। हो। मैले मेरो कसम खुवाएँ, उसले मेरो कसम नि खायो। म केही बोल्न सकिनँ, फोन काटिदिएँ। उसले फोन मेसेज गर्यो, तर मैले केहीको पनि रिप्लाई गरिनँ। अनि त्यो हाम्रो अन्तिम कल थियो। अझ पनि विश्वास लाग्दैन, कसैलाई मैले यति धेरै माया र विश्वास गरेँ अनि उसैले पलभरमै मेरो माया र विश्वासलाई सिसासरी तोडिदियो। सबै कुरा एकैछिनमा सकियो। केही महिनापछि उसले मलाई फेसबुकमा मेसेज गरेको थियो। मैले रिप्लाई गरिनँ। पछि हेर्दा you can't message to this conversation भनेर आयो। राम्रै भयो, मैले गर्न नसकेको काम उसले गरिदियो। अझै पनि बितेका पलहरू याद आइरहन्छन्। मैले बिर्सन सकेको छुइनँ। तिमीसँग बिताएका पलहरू सधैँ यादगार भएका छन् मेरो लागि।